बचाउने।
अफिसमै आइयो होइन।
हजुर, सरको अफिसमा आएर हामीले चाहिँ एउटा प्रमाणपत्र दिनुभएकोमा धेरै खुसी छौँ सर र तपाईँबाट। एउटा सम्झनाको रूपमा राख्नेछौँ हामी होइन, पछिसम्म पनि रहनेछ यो।
के को सोच्नु भएको थियो यो खालको होइन सम्मानहरू पाइन्छ होला भन्ने
सोचेकै थिएन हामी। हजुर, छैन, त्यो सोचेकै थिएन हामी, सोच्दै नसोचेको आज सरले सरप्राइज गर्नुभयो।
है?
अनि सरलाई धन्यवाद, thank you भन्न चाहन्छु।
के छ निसाको?
अरू केही कुरा भन्नु?
त्यही नै हो हाम्रो पनि सम्झना स्वरूप।
त्यही हो,
हामीले चाहिँ सोचेकै थिएनौँ क्या यसरी अब सम्मान दिनुहुन्छ होला भनेर चाहिँ,
सोचेको चाहिँ बोलाउनु त भयो, तर के हो भनेर
के को लागि भनेर खुलाउनु पनि भएको थिएन क्या।
एक्साइटेड भइरहेको थियो भनौँ न।
हस्, धन्यवाद।
हुन्छ, धन्यवाद तपाईँहरूलाई।
खुसी नै लागिरहेको छ, काम गरियो होइन, सम्मान पत्र दिनुभयो, फेरि फेरि राम्रो काम गर्नुपर्छ।
कोकाको फायर लाइनमा धाइयो, यहाँ सम्मानपत्र पाइयो,
हजुर हजुर, अरे अब हामी जानुपर्छ फेरि। अब म उतै हिँडेको, ए सबै सामान बोकेर हिँडेको फेरि।
अब उतै हिँड्ने फेरि फायर लाइन विस्तार गर्नुको लागि।
ड्युटी हिँडेको त ठेकेदार। हजुर, पाइप बिस्तारमा जोडिँदैछ, त्यो जोड्दैछ, त्यो मिस्त्री गइसकेको छ, भाइहरू छन् त्यहाँ। उतैतिर अब पानी खाँदै पायो भने चाउछ, नत्र भने त्यतै पानी खाँदै काम गर्नुपर्छ। खुसी लाग्छ होस्।
अलिकति अब तपाईँ आफ्नो काम पनि छ होइन, त्यो कामलाई थाती राखेर चाहिँ यो काम गरिराख्नु भएको छ।
हजुर, यो काम गरेर यो प्रशंसा पत्र पाएर भन्दा पनि जनताको सेवा गर्नु पाउँदाखेरि मलाई अति खुसी लाग्छ। म एकजना बराबर 10जनाले सुविधा पाएँ भने मलाई त्यो जस्तो खुसी के पनि हुँदैन। मलाई दुईजना, एकजना म एकजनाले सहयोग गरेर 10जना असहायलाई एउटा टेवा फुपू सहयोग भयो भने त्यो खुसी सबभन्दा ठुलो मेरोभन्दा। म एउटा त नाथे जता पनि गरिहाल्छु नि, कता एउटा पाइहाल्छु, कता एउटा बाँचिहाल्छु भन्ने हुन्छ, कतै आउला सहयोग होला। तर 10जना असहायलाई सहयोग गर्नु पायो भने, पानी मात्रै होइन हरेक कुरामा सहयोग गर्नु पायो भने त्यो जस्तो खुसी मलाई के पनि लाग्दैन।
पाइपमा यो फायर लाइन विस्तार गर्नको लागि कतिको गाह्रो छ, कतिको सजिलो छ?
गाह्रो, अति गाह्रो छ नि। पानी परेन भने धुवा धुलो उठ्छ, त्यत्तिकै हुन्छ त्यहाँनिर। अब हरेक कुरा हुन्छ, समस्या हुन्छ, लडिन्छ, भिरबाट चिप्लेर झर्छ, कतिपय मान्छे साथीहरू लडेर कहाँ चोट लागिसक्यो, कतिपय कहाँ पुगिसक्यो होइन। त्यो हो नि त अप्ठ्यारो, समस्या छ, अप्ठ्यारो छ, गाह्रो छ, तर गर्नु चाहिँ पऱ्यो।
यो सम्मानपत्र कोहीले हेर्दै गर्दा कमेन्टमा लेख्न पनि सक्लान्, यो देखावटी भन्नु पनि
हजुर, अब त्यो जति कमेन्ट गर्ने चित्त नबुझ्ने मान्छेले नि, तपाईँले यत्रो ठुलो सुनको डल्ला अगाडि राखिदिए पनि तपाईँले चित्त बुझ्दैन कि उसलाई चित्त बुझ्दैन कि, सुनको डल्ला राख्यो भने चित्त बुझ्दैन कि। म चाहिँ त्यसो भन्छु, सुनको डल्ला दिएर चाहिँ लौना भने ओछ्यान लगाएर चित्त बुझ्दैन। त्यसै कारणले त्यो चित्त नबुझ्ने केही दिन चित्त बुझ्दैन। हामीले गर्ने छोड्नु हुँदैन, उनीहरूले विरोध गर्नु छोड्दैन, हामीले गर्न छोड्नु हुँदैन। हामी सेवा गर्छौँ, उनीहरूले विरोध गर्छ। हामी सेवामा रहन्छौँ, उनीहरूले विरोधमा रहन्छ, आम्ने सामने भइरहन्छ। हामी युद्ध मैदानमा छौँ, उनीहरूले विरोध गर्ने युद्ध मैदानमा छ। हामी राम्रो गर्नेमा नराम्रो गर्नेमा हुन्छ, तर हामी टेर्नेवालासँग हामी पत्ता त्यो हामीलाई त्यो कमेन्ट हान्यो भने केही समस्या मान्दैनौँ, हामी अप्ठ्यारो मान्दैनौँ, गरिरहन्छौँ। एक दिन न एक दिन उसको मन पग्लेर आउला नि त, त्यति उसलाई पनि सिकाएर चाहिँ पाठ पढाएर लानु छ कि म चाहिँ त्यसो भन्छु। त्यो फिल्डमा जति खटेको छ मैले दुःख गरेको छु, उसले त्यति दुःख गरेको छैन। मोबाइलमा लेखेर कमेन्ट हानेर यसो गरेर माटो डोलेको भनेर काम त फुट आफूलाई थाहा छ, मलाई थाहा छ नि काम गरेको त, दुःख गरेको मलाई थाहा छ, उसलाई थाहा छैन नि, गरिरह।
त्यो भिरपाखामा त्यो पत्तामा चिप्लेर चाक कति थिचिएको छ।
चिप्लेर चिप्लेर थेचारेको चोट लागेको काँडाले घोच्छ हामीलाई थाहा छ त। त्यसलाई त मोबाइलमा त बोकेको छ, मोबाइलमा हात अलिअलि गलेको त थाहा होला, अरू केही पनि थाहा छैन त्यो मान्छेले। तर त्यो मान्छेले पानी खान्छ है, फेरि पानी चाहिँ खान्छ है, फेरि नखाने होइन, उसैको आफन्तले उसले पनि खान्छ, तर विरोध गर्नु छोड्दैन। त्यो मान्छेले सुनको थाली नै यत्रो अगाडि लगाएर दिए पनि किन दिएको यो, कहाँ ल्याएको, किन यसको अर्थ के भनेर सोध्छ कि दुनियाँ सोध्छ।
नमस्ते,
नमस्ते।
आज यो प्रशंसा पत्र पाउनुभयो, यो जीवनको कतिपल्ट होला जस्तो
हजुर, यो जीवनको यो धेरै लामो पछि पाएको अब यो कोकाको फायर लाइन र पानी जोगाउने र आगो निभाउनेलाई आज हाम्रो मेयर साहबले हामीलाई छ भनौँ न।
पाइयो? यो 2 दिन गएर पाएको चिज हो।
यो 2 दिन गएर पाएको होइन, अपुइ कति 2 दिन गएर पाएको होइन नि त। हामीले त जहिले कति महिना जहिले कहिले अहिले 2 वर्ष भइसक्यो हुन्छ।
2 वर्ष भइसक्यो हामीले श्रमदान गरेको, यो 2 दिनमा पाएको होइन भने यो हाम्रो धेरै मेहनत छ, पसिना खुन पसिनाको प्रमाणपत्र हो यो।
हामीले यो दुःख गरेको बापत चाहिँ मेयर साहबले हामीलाई प्रशंसा पत्र यसरी दिनु हुँदाखेरि धेरै खुसी लागेको छ।
यो भरे एकचोटि टिकटकमा पनि आउँछ होला सायद,
त्यो हेरौँ, आउनु सक्छ।
प्रशंसा हो नि त होइन?
हजुर।
यो सानो मेहनतले तपाईँले पाउनुभएको यो प्रशंसा पत्र होइन, किनभने त्यो ठाउँमा हिँड्नलाई मात्रै पनि सजिलो छैन। त्यो पत्कर घारीमा होइन, कतिचोटि थिच्री होला होइन, कतिचोटि खुट्टातिर चोटपटकहरू लाग्यो होला होइन, अनि त्यहाँ गएर फेरि एकछिन त सकिएला तर दिनैभरि चाहिँ सक्ने सम्भावना छैनन्। तर त्यस्तो काम गरेर तपाईँहरूले पाउनुभएको चिज हो क्या यो?
दिनमा नभएर राति पनि हो नि त, आगो मार्ने पनि हो, काम मात्रै होइन आगो।
हो, अब हामीले त्यहाँ पुग्नु मात्रै पनि एकदम ठुलो कुरा हो कि त्यहाँ पुगिसकेपछि अब हामीले त्यहाँ फायरसँग लड्नेदेखि लिएर भिर पाखामा झुन्डिने भिर त्यत्तिकै हो। अब यसरी त्यो भिरमा क्या यसरी कोल्टे हिँड्दा हिँड्दा होइन, यो खुट्टा नि जुत्ता पनि यस्तो क्या, यस्तो मुनि क्या यस्तो, अब त्यो आफ्नो जिउ अडाएर हिँड्नु पर्दाखेरि होइन, अनि झनै यो फायरम्यान त झन् अब आगोसँग फाइट होइन नामै उयो आगोसँग फाइट खेल्नु पर्दाखेरिको उयो कस्तो हुन्छ होइन, त्यो त सबैलाई थाहा छँदैछ।
पक्कै थाहा छ मलाई। उनीहरूले भन्लान् अहिले हर्क साम्पाङले चाहिँ उहाँका आसेपासेहरूलाई चाहिँ प्रमाणपत्र दियो पनि भन्लान् होइन। यसलाई त तपाईँलाई ठ्याक्कै भन्नु पऱ्यो भने, उत्तर दिनु पऱ्यो भने कस्तो दिनुहुन्छ?
मैले के भन्ने अब केही खासै के भन्ने, विरोधीहरूले त विरोध गरिरहन्छन् नि। त्यो विरोध पनि के छ भने हाम्रो हौसलाको एउटा स्रोत नै हो होइन। विरोधीले विरोध गर्छन् त हामी अगाडि बढ्ने मौका पाउँछौँ होइन। भलिबललाई जति तल थेचार्यो नि त्यति नै माथि उफ्रिन्छ कि, जति विरोध गर्नुहुन्छ त्यति नै हामी सक्रिय रहेर काम गर्ने ऊर्जा मिल्छ होइन। म धेर बोल्दिनँ पनि, मैले आज यो पाइयो, साह्रै खुसी लाग्यो। शिशु क्लासदेखि 10सम्म पढिसके पछाडि एसएलसीको ढोका हुन्थ्यो होइन। त्यो ढोकामा चाहिँ मैले प्रथम श्रेणीमा उत्तीर्ण गरेँ जतिकै होइन, त्यस्तो लागिरहेछ है। यति अनकन्टार जङ्गलमा झोडझाडीमा रातको 12 बजे 1 बजे नभनिकन पानीको प्यास चाहिँलाई पनि आफैले भित्री मनमा थाँतेर चाहिँ नि एउटा लाइट चाहिँ मोबाइलको लाइटको सहायताले आगो मारिसकेको अँध्यारो स्थितिलाई चिर्दै हामी लड्दै पढ्दै कुनै समय 2 बजी त घर आइपुग्थ्यौँ। त्यसको चाहिँ नि नतिजा हामीले पाएका छौँ, साह्रै खुसी लागेको छ हामीले अब होइन।
तर तपाईँले यति धेरै भन्दै गर्दाखेरि तर भनेका छैनन् नि, फेरि बाहिरबाट त तपाईँहरूले भनेको यो भन्नलाई मात्रै हो पनि भनिरहेका छन्।
भन्ने त त्यही पनि भनेका छन्, स्टनबाजी भनेका छन्, हरेक भनेका छन्। जसले स्टनबाजी भन्नुहुन्छ उहाँहरू पनि एकपटक आएर हामीसँग हातेमालो गरिदिनु भयो भने उहाँले थाहा पाइहाल्नुहुन्छ के रहेछ भन्ने कुरो, र उहाँहरूलाई आएर हामीसँग सहकार्य गर्न पनि अनुरोध गर्छु म।